Hello, hello, welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि नयाँ भ्लगको साथ उपस्थित भएको छु। आफ्टर लङ टाइम भनौँ न, धेरै समयपछि म उपस्थित भएको छु। आजको भ्लग चाहिँ के रहेको छ भन्दा समथिङ स्पेसल। आज म चाहिँ अहिले रातिको कति बजी छ? रातिको 12 बजिरहेछ। अनि म चाहिँ यता छु। म चाहिँ अब प्याकिङको लागि हामी कतै जाँदैछौँ। हजुरहरूलाई सरप्राइज है त। अनि कता जाँदैछौँ भनेर फेरि अर्को भ्लगमा भन्ने नै छु। सो मेरो भिडियो हेरेर माया गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। सो let's start. म चाहिँ प्याकिङ गर्न लागेको अहिले। निन्द्रा पनि लागेको छैन खुसीले। अनि हामी चाहिँ कतै जाँदैछौँ भनौँ न, कतै जाँदैछौँ। सो प्याकिङ गर्न लागेको। मेरो कपडाहरू चाहिँ यहाँ छ। द्रागोल छ क्या, यो चाहिँ भर्खरै कलर के कलर लागेछ। बाबुको यति यो लाएर जाने कपडाहरू। अनि यहाँ चाहिँ मेरो छ। हामी जाडो मौसममा नि त जान लागेको, जाडो ठाउँमा। अनि यहाँ मेरो सेट छ, धेरै लगेको छैन, एकैछिन छोटो समयको लागि घुमघामको लागि जान लागेको हामी चाहिँ। यहाँ छ, म चाहिँ यता छु। छोटो समयको लागि हामी घुमघाम गर्न जान लागेको। कहाँ जाँदैछौँ भनेर म नेक्स्ट भ्लगमा भन्ने नै छु है त साथीहरू। सो let's start. म चाहिँ प्याकिङ गर्छु। I hope सबैजनाले हेरेर साथ दिनुहुनेछ। यसरी नै माया साथ सपोर्ट हमेसा गर्नुहुनेछ। सो यसमा ओढ्नुपर्छ यो। सो अनि यहाँ चाहिँ बुढाको झोला लिएर जाँदैछौँ हामी। ह्याङ्कीहरू चाहिँ हालिसकेको। अनि मेरो झोला लिएर जानुभएको छ नि त उहाँले। सो म चाहिँ अब प्याकिङ गर्छु है त। कहाँ जाँदैछौँ भनेर अर्को भ्लगमा भन्ने नै छु। अट्यो भने अट्यो अट्यो, अटेन भने चाहिँ अर्को ठाउँमा हाल्छु मैले चाहिँ। बाबुको कपडा हाल्छु मैले। यो हामी जाडो ठाउँमा हो नि त जान लागेको, त्यही भएर उहाँ जाडो जाडो छ, त्यही भएर मैले यस्तो यस्तो कपडाहरू चाहिँ हालेको छु। अरू त केही पनि छैन त्यस्तो हाल्ने सामानहरू चाहिँ यस्तो के। यो चाहिँ भोलि लगाएर जाने हो बाबुले। अनि this is for me, यो मैले भोलि लगाएर जाने, यहाँ चाहिँ मैले सेपरेट राख्छु। अनि बाबुको चाहिँ यहाँ चाहिँ कपडाले मात्र भरिदिन्छ कि मेरो सामान धेरै छैन नि त। यो मेरो वान पेयर। हामी छोटो समय घुमघामको लागि जाँदैछौँ नि त, त्यही भएर। कहाँ जाँदैछौँ होला त? मलाई चाहिँ जे कुरामा पनि भिडियो गर्नै पर्ने अरे क्या। यो चाहिँ मलाई भोलि चाहिन्छ। यतिको लागि चाहिँ स्पेस राख्छु, किनकि यहाँ के के राख्नुपर्छ। यो चाहिँ कपडाको मात्र भयो, यसलाई त राख। अब मैले यो ब्याग युज गर्छु। यो चाहिँ एकदम सजिलो छ, तर यो ज्याकेटहरू नआँट्ने भएको कारणले मैले ज्याकेट अब उहाँ त एकदम जाडो छ अरे नि त, त्यही भएर यहाँको गर्मी छ, वहाँ चाहिँ जाडो छ अरे। मेरो चाहिँ जे सपना चाहिँ पुरा भयो भनौँ न है। यो चाहिँ जो सजिलो छ कि जे हाल्न पनि टुपुक्क, होइन? मैले चाहिँ यो लिएको, यो टी सर्ट यस्तो राम्रो खालको छ नि। मैले यो कति, बाबु 2 वर्षको, 2 वर्षको हुँदा किनेको मैले। यो चाहिँ सजिलो छ, यो चाहिँ एकदमै। मैले सामान यस्तरी राख्छु।
चाहिँ अहिले बाक्लो कपडाहरू मात्र भयो। यो चाहिँ बाबुको ज्याकेट, उसलाई पनि चाहिन्छ, जाडो छ नि त त्यहाँ। अझ मैले त टोपीहरू पनि हालेन। दिदी, टोपी। जाडो मौसममा चाहिँ सबसे ट्रिप गर्न एकदम गाह्रो कि सामानहरू धेरै भकुल्लो भकुल्लो सामानहरू हुन् कि के भएर। हा हा, मेरो त दुइटै झोला भयो। मैले लगाएको नि यो हाल्न पऱ्यो टोपी। यो त हाल्छु मैले, यहाँबाट जाँदा त गर्मी नै हुन्छ नि त। कहाँ जाँदैछौँ भनेर हामी चाहिँ, हामी भन्नाले मैले चाहिँ पछि भन्छु नेक्स्ट भ्लगमा कहाँ जाँदैछौँ भनेर। फाइनल्ली मेरो प्याकिङ चाहिँ भयो भनौँ। अब खानेकुराको प्याकिङहरू चाहिँ छुट्टै छ भनौँ। यो चाहिँ कपडाको मात्र भयो, धेरै लेखेन, धेरै त के नि यो जाडो ठाउँमा जानको लागि भयो यत्रो लगाएको सामान। हेलो म्याडम, मेरो दुईवटा झोला भयो। मेरो झोला चाहिँ रेडी भयो। यो चाहिँ भोलि प्याक गर्ने हो। यो चाहिँ लगाएर जाने, यो चाहिँ भोलि हाल्ने हो। मैले यति मात्रै युज गर्छु नि त, यति प्रोडक्ट चाहिँ यो प्रोडक्टहरू युज गर्छु, त्यही भएर यो चाहिँ चाहिन्छ मलाई, अरू नभए नि। त्यही भएर यति चाहिँ मैले हालेछु। अब यो चाहिँ भोलि लगाएर जाने हो। यो मेरो प्याक रेडी छ। म यता छु। अहिले चाहिँ ठ्याक्कै 12:30 भएको छ। अब धेरै नबनाउँ, छोटो मिठो बनाऊँ भनेर मैले भ्लग बनाएको, भ्लग स्टार्ट गरेको। सो I hope सबैजना हेरेर माया गरिदिनु हुनेछ। नेक्स्ट भ्लग चाहिँ म अर्को दिनमा, भोलिको दिनमा भेट्ने नै छु हजुरहरूसँग है त साथीहरू। सो आजलाई गुड नाइट। एकदम एक्साइटेड छु म भोलिको दिनमा, यस्तो खुसी लागिरहेछ। म कहाँ जाँदैछु भनेर हजुरहरूले भोलि नै थाहा पाउनुहुनेछ है त साथीहरू। त्यही पनि हेरेर एकदम हुन्छ नि माया गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला है त साथीहरू। मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै माया। अनि अब चाहिँ सुत्छु एकैछिन भए पनि, भोलि हामी जाने हो। मैले चाहिँ जे होस् देखेको, मैले नसोचेको सपना पुरा भइरहेको छ। म चाहिँ घुम्न जाँदैछु केही दिनको लागि, कहाँ रहेछ भनेर म भोलि नै भन्ने छु। सो बाई बाई आजलाई, गुड नाइट। नेक्स्ट भ्लगमा भेटौँला फेरि पनि है त। कहाँ जाँदैछु, के गर्दैछु भनेर मैले भिडियो मार्फत देखाउने नै छु हजुरहरूलाई। सो आजलाई बाई बाई, गुड नाइट। रात धेरै नै छिप्पियो नि त, सो सुत्नु पनि पर्छ एकछिन भए पनि, 1-2 घन्टा। अनि जाने हो हामी। ल बाई बाई, भोलि भेटौँला। Love you all.